आमाले चाहिँ चिया पकाउनु भयो। अब तपाईँ त ठ्याक्कै त्यो बिरवासकी एकजना आमा हुनुहुन्थ्यो आमा, तपाईँको फेस त्यस्तै त्यस्तै मिल्दो रहेछ। नेउपाने आमा, नेउपाने आमा जस्तै लाग्छ अरे यहाँको स्थानीयहरूलाई पनि, दिदीहरूलाई पनि, होइन त आमा? उहाँले पनि चिया नखाइकन जानै दिनुहुन्थेन आमा। आमालाई केही नगर्नुहोस् भन्दा भन्दै के गर्न थाल्नुभयो फेरि?
चिया पकाउनु लाग्यो बाबु यति।
चिया पकाउनु लागेको। अनि आमा, हजुरले माछा मासु त खानुहुन्छ?
हजुर खान्छु बाबु।
मन लाग्यो त खान मन लाग्छ नि होइन, पैसा पो हुँदैन।
मान्छेले भन्छन् श्रीमान बितेपछि माछा मासु खानु हुन्न भन्छन्, अब आत्माले मागेपछि।
ए आमा, रासन पानीहरू के छ, कसरी गुजारा चलाइरहनु भएको छ?
हजुर। ए बाबु त्यही भत्ता पाउँदाखेरि अलिअलि ल्याउने हो, कहिले खाने कहिले भोकै सुत्ने। त्यही एउटा बाबुलाई कहिले रोटी पकाएर नुनसित खा बाबु भन्छु, कहिले लाल चिया पकाएर खा बाबु भन्छु।
हो र।
अब के गर्ने?
नुन तपाईँ कहिले भोकै बस्नु परेको छ आमा?
ए कहिले काहीँ त परिरहेछ बाबु, भोकै बसे पनि मैले कसैलाई पीडा देखाएको छैन।
हजुर
आज म भोकै छु भनिन्।
भन्नु भएन है,
कसैका घर गएँ भने पनि ए खाने बेला भयो दिदीले खानुभयो भन्छन्, बहिनीले खानुभयो भन्छन्, म खाएर आएको बाबु भन्छु, त्यही भन्ने।
त्यही भन्नुहुन्छ है। आमा, अहिले हामीसँग धेरै पैसा छैन आमा, हजुरलाई चाहिँ हामी यो 2000 छोडिदिन्छौँ।
हजुर।
यो पैसाले चाहिँ हजुरले के खान मन लाग्छ ल भन्नु त?
मलाई त फलफुलहरू खानु मन लाग्छ, मासुहरू खानु मन लाग्थ्यो, के गर्ने?
हजुर लिनु, यो पैसाले चाहिँ आमा तपाईँलाई के खान मन लाग्छ त्यही खानु होला नि है आमा। अब हामी फेरि आउँदाखेरि आमा कसैले केही सहयोग गर्नुभएछ भने आमा बिजुली बाल्ने, हजुरको घरमा बिजुली बाल्ने तरिकाले आउँछौँ है। अनि कसैले फेरि सहयोग गर्नुभएछ भने पानी पनि जोडाउँला आमा, हुन्न र?
हुन्छ।
के भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब फेरि उता घर पनि भत्किया छ आमाको।
पहिला त मलाई त घरै चाहियो बाबु, पानी त बरु टाढा गएर पनि ल्याउन सकिन्छ,
हजुर
दुइटा बोतल लगाएर पनि टाढा पनि जान सक्छु पानी ल्याउन त। पहिलो कुरो त माथि चाहियो नि,
छानो चाहियो होइन आमा?
मागेर ल्याएर खायो नि पनि एउटा झोपडी त चाहियो नि बाबु।
अनि आमा यो चिया नपकाए भए हुन्थ्यो आमा।
अनि यति त खानु पर्यो नि चिया त।
दुध चाहिँ कहाँबाट ल्याउनुहुन्छ आमा?
ए दुध त यति डायरीबाट बाबु।
डेरीबाट किनेर ल्याउनु भएको थियो
अनि के गरेर ल्याउनु त दिन्नन् के, कसले दिन्छ र,
कि हामी आउँछौँ भन्ने थाहा पाएर त्यहीँ दुध ल्याउनु जानुभएको क्या सायद?
त्यही भएर ल्याएको।
हेत्तेरी आमा, मैले चिया खाँदिनँ, मैले खाँदिनँ चिया त,
किन के गर्नु त,
मैले पानी खान्छु आमा। अहिले ल्याउनु न बरु पानी खान्छु ल, आमाको घरमा पानी खानु पर्यो। यहीँ यो बोतल आमा
चिसो ल्याउनु जानु त,
कस्तो चिसो?
केही फेन्टा सेन्टा कोकहरू
चाहिँदैन आमा, नै चाहिँदैन आमा।
किन नचाहिने र? कहिले कहिले आउने छोराहरूलाई किन के अरे?
हामी कस्तो लाग्यो आमा?
ए
हामीलाई यसो देख्दाखेरि कस्तो लाग्यो?
मेरो छोरा जस्तो जस्तो लाग्यो,
र
मेरो घरमा आएर बस्दिँदा पनि कस्तो कस्तो लाग्यो मलाई।
यिनै बोतलमा पानी भरेर ल्याउनुहुन्छ आमाले?
बाल्टीमा पनि भरेर ल्याउँछु बाबु, बाल्टीमा ल्याउँछु।
ए बाल्टीमा पनि ल्याउनुहुन्छ? त्यस्तो छ है आमा, त्यो भाँडा राख्ने ठाउँ के हो त्यो?
ए
त्यो क्यारेट हो त आमा त।
के गर्ने त, राख्नै त पर्यो नि बाबु, गुजारा गर्नै पर्यो, काल पर्खन पर्यो, के गर्ने?
हजुर।
दिन गुजार्ने काल पर्खने त्यस्तै हो, काल आउन्न।
आमाको उमेर चाहिँ कति भयो रे आमा? 74 वर्ष है,
म त अब कति वर्ष भएँ, 7 साल के अरे,
लगभग 74 वर्षकै हुनुभयो है, 73 74 हुनुभयो।
पोहोर परारसम्म त अलिअलि
तपाईँ अरूको मेलामा काममा पनि जानुभयो है?
हाजिरा मजुरा गरेर त खाइयो नि बाबु यो उमेरसम्म। अब सक्नु छोडेँ, के गर्ने?
अब त घरै बस्ने
ए कसैले तातो चिसो बनाएर दिन्छ कि भन्ने बेला यस्तो छ, के गर्ने?
नेताले
कसले दिन्छ मलाई तातो चिसो? ल्याउनै चिसो खाम, एक माटी पानी ल्याउन भन्ने कोही छैन।
आमा छोरा बुहारी यहीँ बस्नुहुन्थ्यो?
नै बसेनन्,
बसेनन् है?
बिहा गरेर उतै बाहिर बाहिरै बाहिर बाहिरै नाराघाटतिर बस्थे।
हजुर, दुवै बित्नुभयो, हुनुहुन्न है अहिले?
नै नाराघाटतिरै बस्दा बस्दै उतै।
हजुर। के भएर आमा छोरा मरेको?
छोरा मरेको त गाडी एक्सिडेन्ट भएर,
ए गाडी।
गाडीले पछाडिबाट ड्याममा हानिदिएर राँगाको गाडीले।
राँगाको गाडीले, राँगो बोकेका गाडीले।
गाडीले हानेको
श्रीमान पनि चाँडै बित्नु भएछ आमा है।
चाँडै त भनौँ न,
तपाईँ त्यति बेला कति वर्षकी हुनुहुन्थ्यो आमा? 30-35 वर्षकी हुनुहुन्थ्यो होला होइन?
म त्यस्तै
30 वर्षकी 35 वर्षकी हुनुहुन्थ्यो होला।
त्यस्तै थिएँ होला म।
त्यो त आमा तपाईँको अहिलेको जब भए त आमा त्यस्तो उमेरका मान्छे त बस्ने थिएनन् आमा, अन्त जान्थे।
के गर्ने, अन्त गर्ने भाग्य त्यही हो। मेरो भाग्य हुने भने त त्यही बच्ने थियो, हो कि होइन? अन्त गए पनि मर्ने थियो होला, त्यस्तै हुन्थ्यो होला।
अन्त गए पनि फेरि त्यस्तै हुने हो कि भन्ने हो।
त्यो लालाबाला छोडेर कहाँ जाने?
कति थियो त्यति बेला?
8वटा थियो नि।
8जनालाई हुर्काउनु भयो, कति दुःख भोग्नु भयो होला।
ए
बाफ्रे बाफ्रे, 8जना तिनी साना बच्चा बच्चीहरू हुर्काउँदा
आफ्नो घरबास थिएन, केही थिएन, एकदमै हाजिरा मुजुरा गरेर खाने हो।
घरबास थिएन है।
थिएन बाबु, घरबास भए त बेचेर खाइन। अब 51 52 सालबाट हो,
52 सालबाट 29 वर्ष भयो है।
52 सालमा बनाएको हो यो झोपडी।
ए
खरको थियो, त्यही भत्ता पाएको पैसाले
हजुर,
एकचोटि भत्ता पाउँदा 1000 राख्छु, अर्कोचोटि भत्ता पाउँदा 500 राख्छु, त्यही गरी गरी बल्ल बल्ल परार टिन लागेको अहिले 3 वर्ष भयो।
3 लगाउनु भएको, उतापट्टिबाट सबै भत्किएछ।
अब भत्क्यो सबै गयो, के गर्ने?
ठिक छ आमा, पिर नगर्नु है। अब चिया पनि पाक्यो, अब मैले नखाने चिया पाक्यो फेरि, मैले त अर्को चिया खान्छु।
कस्तो चिया ल्याइदिने अर्को चिया?
कस्तो चिया फेरि गाडी चलाउनु सक्दिनँ कि आमा?
ल्याइदिने ल्याइदिन्छु।
के हो भन्नु त,
कुन त अब कस्तो चिया खानुहुन्छ?
तपाईँले के ल्याइदिनुहुन्छ भन्नु त?
अर्को चिया भनेपछि अब कस्तो खानुहुन्छ त्यही।
यो चिया क्या, यो चिया पानी चिया आमा।
अब मैले यस्तै चिया खान्छु आमा भने त ल्याइहाल्छु नि म।
जिस्काएको आमा हजुरलाई है। ल पानी पनि खाइयो।
तिन पानी खाने भयो भने ल्याइदिन्छु,
होइन आमा खाँदिनँ नि,
पाइन्छ गाउँघरमा त।
पाइन्छ, खाँदिनँ आमा खाँदिनँ। खुसी लाग्यो आमा, हजुरको कथा पनि सुन्न पाइयो। अब फेरि बसौँला आमा होइन, फेरि
अब के भन्नु त बाबु, अब यति चिया त खानुपर्छ, यति चिया।
आउँदाखेरि अब धेरै दर्शक। हजुर मैले कहिले खान्न आमा, अब तपाईँले भन्नुहुन्छ भने त यति चाहम्ला होइन, तर मैले खाँदिनँ फेरि,
बेमौका कसरी हिँड्ने त?
यति झुरुप्प पार्छु आमा। अब
नै भने नास्ता बनाउँछु, बस्नु,
नास्ता पर्दैन आमा,
रोटीहरू बनाउँछु।
अह पर्दैन, खाना खाएर आएको नि आमा। बहुत गर्मी हुँदो रहेछ है आमा।
ए गर्मी त आज त धेरै शीतल बाबु,
हजुर
रोज शीतल आज त।
थोरै ल्याउनु है आमा, एक जुरुप मात्रै मलाई। आमाले चाहिँ चिया पकाउनु भयो। अब तपाईँ त ठ्याक्कै त्यो बिरवासकी एकजना आमा हुनुहुन्थ्यो आमा, तपाईँको फेस त्यस्तै त्यस्तै मिल्दो रहेछ।
त्यो के अरे?
अँ नेउपाने आमा, नेउपाने आमा जस्तै लाग्छ अरे यहाँको स्थानीयहरूलाई पनि, दिदीहरूलाई पनि, होइन त आमा? उहाँले पनि चिया नखाइकन जानै दिनुहुन्थेन आमा। ओ कति मिठो चिया हो आमा। चिया
यहीँ छ, छ यहीँ।
भनेर हिजै हो।
हिजोको दुध हो?
होइन बिहान ल्याएकी।
ए हेत्तेरी मिठो रहेछ आमा चिया त, के हालेर पकाउनु भयो है?
के हाल्ने बाबु, पत्ते राखेँ।
मिठो रहेछ त चिया त, मिठो लाग्यो आमा। ल आमा अब चिया पनि खाम।
अब नमिठो भयो भने मिठै भन्दिनँ, अब के भन्ने र?
अलिकति अलि के भन्नु आमा?
मिठो नभए अब मिठै भन्नु पर्यो।
आया काना के पऱ्यो?
ए धैँसो पऱ्यो होला नि बाबु,
हजुर होइन आमा,
धैँसो सैँसो पऱ्यो होला नि।
अँ धैँसो अलि सानो रहेछ कि है।
ए बाबु यो त आफै बनाएको, मैले
हजुर यो पनि तपाईँ आफै
आफै बनाएको त नि बुढी।
कसरी बनाउनु भयो त यो आफै?
सकन्छ त अब खाँबा साबा गाडगोड पारेँ,
हेर्नु त यता पुरै टालेर है, यस्तो यो पुरै बोराले अनि यो तिरपालले टालेर बनाउनु भएको रहेछ।
के गरौँ, बाछिटाले हान्छ, पकाउन दिन्न, अब कसो गरौँ?
बाछिटाले हान्छ है,
हानेर त नि बेराले त
पानी परेको बेला त बहुत गाह्रो छ यहाँ त।
ए गाह्रै छ।
यस्तो बोराले बार्नु भएको छ नि त। दर्शकवृन्द, यति बेला हामी देवदह नगरपालिका वडा नम्बर 7 मदन ग्राममा छौँ।
म प्रगति टोल टोल फेरि प्रगति।
एकजना बुढी आमा यही ठाउँमा बस्नुहुन्छ।
उहाँले चाहिँ आफ्नो सानो नाति, तुहुरो नाति पालेर बस्नुभएको हुँदो रहेछ।
के खान्छस् नानी?
हामी आउँछौँ भन्ने थाहा पाइसकेपछि खै कहाँ डेरीमा गएर दुध लिएर आउनु भएको रहेछ र चिया पनि पकाएर खुवाउनु भयो। आफूले फेरि खाने होइन चिया?
छ बाबा, मलाई नि छ छ छ सेलाउनु।
लिए हुन्थ्यो नि, सेलाउला सेलाउँदैन। एकजना बुढी आमा हुनुहुन्छ, करिब 84 वर्षकी आमा। आफू तपाईँलाई यो सहयोग गर्नुभएको छ आज होइन। उहाँ चाहिँ 84 वर्षको आमा हुनुहुन्छ होइन।
घाम भयो बाबु,
भएको छैन आमा, 84 वर्षको आमा हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो 84 पूजा नगरेर होइन, अरूले त 84 पूजा गर्न खोज्छन् नि होइन, तर उहाँले चाहिँ 84 पूजा नगरेर उहाँले चाहिँ तपाईँ जस्तै अब केही थोरै मिठो मसिनो खाउन्, अरू बिरामी उपचार नपाएकालाई उपचार गराइदिन खोज्नुहुन्छ होइन।
खोज्छन्।
उहाँले चाहिँ सीता थापा हुनुहुन्छ। उहाँको घर चाहिँ गुल्मी हो, अहिले उहाँ काठमाडौँ बस्नुहुन्छ, उहीँ काठमाडौँमै घर छ। बुढी आमा, सेतै फुलेकी आमाले हजुरलाई सहयोग गर्नुभएको छ। आमा के भन्न चाहनुहुन्छ?
त्यस्ता मान्छेले सहयोग गर्दाखेरि म जस्तालाई अब राम्रै होस्, धन्यवाद होस्,
उहाँले चाहिँ आफ्नो 84, अहिले 84मा पुग्नुभयो। मैले अब 84 पूजा गर्दिनँ, मैले चाहिँ दिनदुखीलाई सहयोग गर्छु, उपचार नपाएकालाई उपचार गर्छु भनेर उहाँले लागिरहनु भएको छ आमा। हेर्नु त त्यो बुढेसकालमा।
उहाँलाई राम्रो होस्, धन्यवाद होस्।
ल आमा, अब हामी जान्छौँ है। अब फेरि त्यस्तो केही भएछ भने चाहिँ हामी आउनेछौँ आमा। अलि हामी त अब गुल्मीको मान्छे हो, टाढा छौँ होइन। अब यता आउँदाखेरि पस्छौँ आमाको घरमा चिया खानको लागि भए पनि।
गुल्मी कुन ठाउँमा बाबु?
तम्घास आमा।
तम्घास।
हजुर।
ए सानो सानो माई हो, पहाड घर पनि भोलियो।
यही ठाउँमा हेर्नुहोस् त, यता पुरै बोराले बारेर बस्नुभएको छ, घर उता तिरपालले बार्नु भएको छ।
बुवा आमाले 6-7 वर्षको ल्याउनु भयो, अब
अब आमाले त अझ बिहा पनि 10 वर्षमा गर्नुभएको रे आमा।
10 वर्षमा दिनुभयो बुवा आमाले, अब के गर्ने, जानै पर्यो अर्का घर।
ल हेर्नुहोस् त। हस् हुन्छ, छुट्टिन्छौँ, नमस्ते।